हेलो एन्ड नमस्ते, welcome to Captain 41 अर्को एपिसोडमा हाम्रो लिसनरहरू सबैलाई welcome. हामी चाहिँ अहिले अब भर्खर सन्डरल्यान्ड र आर्सनलको गेमको रिजल्ट अब थम्नेलबाट पनि थाहा होला हुन्छ होला है। अब सन्डरल्यान्डले 2-2 ड्र गर्यो आर्सनललाई। एन्ड we have अब निराजन ब्रो, गनर्स। के लाग्छ ब्रो, पोइन्ट लस जस्तो लाग्छ कि डिजर्भ ड्र थियो कि?
अँ ब्रो, अब अहिले त अब गेम जस्ट सकिएको छ होइन, अब त्यसमा रिफ्लेक्ट ब्याक गर्नु त पाएको छैन।
अहँ,
र अहिले चाहिँ मलाई चाहिँ टु पोइन्ट चाहिँ स्न्याच भएको जस्तो, like snatch as in like आफूले लुज गरे जस्तो फिल भइरहेको छ होइन।
उम्,
अब सन्डरल्यान्ड भनेको टफ प्लेस टु बी अब चाहिँ जस्तो देखियो होइन, गेम पुरै हेर्दाखेरि गाह्रो भएको थियो यार गेम हेर्न सुरुमा। अब त्यही सुरुमा त्यही रेकर्ड होल्ड गरेको कुरा थियो नि त, क्लिन सिट यताउताको।
उहुँ,
त्यो बालार्डको त्यो ब्लास्टिङ सर्ट रुफमा हानेपछि त एकछिन त मलाई पनि हार्यो नै जस्तो फिल भएको थियो, भनेको लागि त्यो त्यही पोइन्टमा हारे जस्तो फिल भइरहेको थियो क्या, बुझेन ब्रो। किनकि सन्डरल्यान्डको रेकर्डै 1-0 1-0ले जितिरहेको रहेछ क्या पहिला, त्यो भने भने थियो जतिखेर पनि उसले, अनि हारेकै जस्तो फिल भइरहेको थियो।
अहँ, अँ,
अनि आफूले पनि हाफ टाइम पछि बल्ल ए हो बल्ल हाफ टाइम चाहिँ भयो नि भने बल्ल सम्झाउने मौका पायो क्या ब्रो, साँच्ची नै हुनुपर्दा होइन।
उम्,
अनि त्यसपछि अब हाफ टाइम पछि हाफ टाइम सक्यो आयो, त्यो साकाले अब जस उनीहरूकै मिस्टेकमा राम्रै गोल हान्यो भनेको नियर पोस्ट किपरको मिस्टेक जस्तो लाग्छ अलिकति क्वेसन गर्नुपर्ने चाहिँ।
उम्।
तर त्यही साकाले राइट फुटमा लिएर गयो देखेपछि चाहिँ किपरले पनि हान्दैन कि सोचेको थियो होला होइन।
सुरुमा त्यो मिडफिल्डरले नै त्यो डेक्लन राइसले राम्रो उ गर्ने भनौँ न ब्रो है।
अनि पिन्च गर्यो भनौँ न। उम्,
मैले चाहिँ ब्रोले बालार्डको कुरा निकाल्यो नि त, म चाहिँ सेकेन्ड हाफ मात्रै हेरेको ब्याकग्राउन्ड है।
उम्, ए
तर फर्स्ट गोल चाहिँ म हाइकिङ गएको थिएँ क्या ब्रो, एकचोटि खोली हेरेको त ठ्याक्क बालार्डको गोल भएको रहेछ क्या ब्रो।
ए
अनि खुसी लाग्यो है।
ए।
अनि घर आयो, घर आएपछि हाफ टाइम भएको थियो कि लामो भएको रहेछ है, 10 मिनट जस्तो थपाएर रहेछ, किन सुरु हुँदैन भन्छु है।
सुरु सुरुमै मेरिनोको यता यहाँ कानमा एल्बो लाएर रगत आएको थियो सुरुमा, त्यो भयो।
थप्या।
पछि अर्को कसको टिम्बरको पनि टाउको फुट्यो रगत आयो, त्यही गर्दा 9 मिनट्स जस्तो थपेको थियो।
उम्,
फर्स्ट हाफ त अब त्यही अब एउटा डर चाहिँ भइरहेको छ नि, जस्तो अब आफ्नै ओल्ड प्लेयरहरूले हान्छ भनेर अब जाकासँग डर लागिरहेको थियो। अब बालार्ड पनि आर्सनलकै एकाडेमीको भनौँ न त, एकाडेमीको ग्रेजुएट रहेछ।
यो हो।
अब त्यही अब उसैले ड्यागर हाने जस्तो अलिकति छुरा हाने जस्तो भयो अलिकति होइन।
यसको यार ब्रो यार ब्रोले अझै मजाले हेऱ्यो होइन सेकेन्ड हाफ, त्यो ब्लकहरू के आमामा कस्तो दामी ब्लक गर्यो त्यो लास्टको ब्लक के, त्यही बालारै थियो क्यारे होइन ब्रो?
ओ लास्टमा चाहिँ होस् मेरिनोको सर्टमा प्लग गर्ने बालार्डै थियो। त्यो बालार्डले आफ्नो फिजिकल प्रेजेन्स सही देखाइरहेको थियो।
उम्,
सालिबा र ग्याब्रियललाई अलिक गाह्रै बनाइरहेको थियो सुरुमा त, लाइक उनीहरू जस प्रायः अब इजिली ट्याकल गरेर हुन्थ्यो नि त यताउता सबै सिचुएसनहरूलाई।
उम्,
प्रेसर सिचुएसन देखिएको थियो कि सुरुमै अलिकति गोल हुनुभन्दा अगाडि नै हो कि जस्तो बालार्डले अलिकति दुःखै दिए जस्तो देखिएको थियो। हो कि गोल भएपछि चाहिँ धेरै दुःख दिए जस्तो देखिएको थियो।
उम्,
तर अब आर्सनल अब त्यो पोजिसन राखिहाल्छ, फुल कन्ट्रोलै हुन्छ। तर अवे गेम बिग बिग एकदमै three points, big three points, massive three points ल्याउला जस्तो भइरहेको थियो।
है।
कस्तो टाइममा गएर त्यस अब स्ट्राइकरको इन्स्टिङ भनौँ ब्रो यार, अब त्यही त हो नि, अब इन्स्टिङटिभ सर्ट लियो उसले। अब ग्याब्रियल पनि अलिकति टु इजिली नै जस्तो निहुरेर अलिकति गर्नुपर्छ। अब भन्नै पर्दा चाहिँ डिजर्भिङै हो सन्डरल्यान्डको होइन। अब त्यो अब आर्सनल फ्यान भएको हेर्दाखेरि चाहिँ टु पोइन्ट चाहिँ लगेको जस्तो फिल भएको छ अहिलेसम्म चाहिँ।
उम्।
अब सायद अब लङ रनमा सन्डरल्यान्डको होममा सबैलाई गाह्रो भएर त्यही अलिकति अरूहरू पनि पोइन्ट ड्रप गर्नु थालेपछि चाहिँ बल्ल इक्वेजनमा ब्यालेन्स देखिपछि बल्ल ओके त्यतिखेर चाहिँ रिफ्लेक्ट गर्दाखेरि चाहिँ ओके गाह्रै पोइन्ट ठाउँ होला भन्ने चाहिँ हुनसक्ला।
अब अँ,
तर अहिलेसम्म चाहिँ अब त्यो चेल्सीको होममा हो कि सन्डरल्यान्डकै होममा?
चेल्सीको।
चेल्सीको होममा होइन। सन्डरल्यान्ड डर चाहिँ लागेको थियो, लाइक बिहान अलिक चाँडै उठ्यो, त्यो एउटा फिलिङ हुन्छ नि एकदम डरलाग्दो गेम जस्तो फिलिङ।
उम्।
मैले अस्ति नै ब्रो थियो ट्रिकी छ एकदम भनेर, तर त्यही डर लागिरहेको थियो कि अलिकति पोइन्ट लुज पनि गऱ्यो यार, अलिकति नरमाइलो चाहिँ लागिरहेको छ एकदमै।
अँ ब्रो, त्यो I can feel that होइन ब्रो। अब Sunderland is not just messing around जस्तो के ब्रो। अहिले मैले नि अस्ति प्रेडिक्सन गर्दाखेरि अब भनेको थिएँ नि त आर्सनलले इजी गर्छ होला जस्तो लाग्थ्यो, वेयर सन्डरल्यान्डले राम्रो खेलिरहेको थियो, रिजल्ट निकालिरहेको थियो, तर पनि त्यही कति लामो जाला र रन भन्ने हुन्छ नि त, भर्खर न्युली प्रमोटेड टिम।
उम्,
तर आज उनीहरूको मैले सेकेन्ड हाफलाई मात्रै एनालाइसिस गर्ने हो भने पनि त्यो इन्टेन्टकै ब्रो, आमामा त्यो विङ्गरहरू they were not afraid to run over त्यो फुल ब्याक होइन ब्रो।
अँ, उम्,
अनि बिचमा पनि क्या ब्रो, बिचमा पनि त्यो
हो नि यार।
त्यो पासहरू के ब्रो, तिनीहरू ट्राई गरिरहेको थियो, त्यो लाइन ब्रेकिङ पासहरू ट्राई गरिरहेको थियो ब्रो, डर त्यहाँ फेयरै थिएन क्या त्यो सोल्टीहरूमा है।
उम्, त्यही भने जस्तो अब फर्स्ट मोमेन्ट के ब्रोले फर्स्ट हाफ हेरेन नि त, फर्स्ट मोमेन्टमै कस्तो भएको थियो भन्दाखेरि राइट अब टिम्बरतिर बल आउँछ होइन, टिम्बरले चाहिँ इजी कस्टमर जसरी ट्रिट गर्न खोज्छ, त त्यहीबाट चाहिँ क्या दामी उनीहरूले जे बल खोज्ने यताउता गरिदिनुहुन्छ भनेको त्यहीबाट भनेको लाइक कस्तो हुन्छ भने उनीहरू फियरै छैन कि उनीहरूमा जस्तो चाहिँ त्यही सुरुबाट देखिरहेको थियो।
अब त्यो। उहुँ, उहुँ,
त्यसमा चाहिँ पर्फेक्ट होम गेम उनीहरूको लागि चाहिँ लिड गर्न पायो कि लिड गर्न नपाएको भए चाहिँ game could have been like 0-3 नै हुन्थ्यो होला अथवा के हुन्थ्यो होइन। उनीहरू लिड गरेर त्यो टाइमसँग सोक गर्न पाइरहेको त्यो भनेको आर्सनलको प्रेसर चाहिँ लिन पाइरह अनि युज टु भयो क्या त्यसमा टक्क टक्क टक्क।
उहुँ,
आर्सनल पनि अब त्यही अब मेजर मिसिङ भनेको चाहिँ अब स्ट्राइकर होइन, ग्योकेरे चाहिँ मिसिङ हो किनकि अब त्यो बालाड जस्तो प्लेयरलाई टेक्निकलिटी भन्दा नि फिजिकलिटीले जित्नलाई चाहिँ गाह्रै, टेक्निकलिटी जित्नुपर्ने हुन त, तर भिक्टर ग्योकेरेस र लाइक बालाड चाहिँ अलिकति कन्टेस्टै हुन्थ्यो होला जस्तो लाग्छ क्या त्यहाँ चाहिँ।
अहँ, उहुँ।
त्यही अब गेम हारेपछि अब धेरै अब के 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 आउँछ दिमागमा होइन।
अँ।
त्यही नै हो।
अर्को कुरा त्यो ऊ पनि क्या ब्रो, के अरे मलाई आर्सनलको कमब्याक म त ल जित्यो। ट्रोसार्डको त्यो सर्ट हो टोप हाने नि ब्रो त्यसले।
अति दामी ट्रोसार्डले अति राम्रो गोल हान्यो यार त्यो त यार।
म त लागेको थियो कि अब अर्को एक गोल पनि थप्छ होला अनि 3-1 जित्छ होला जस्तो लागिरहेको थियो, तर फेरि हुन्छ नि the black cats, तिनीहरूको त्यो टेन्सन क्या ब्रो।
उम्। अँ।
आमा, मलाई चाहिँ त्यो मन पऱ्यो क्या तिनीहरूको त्यो अब एटलिस्ट अझै फ्यु गेम्स यो फर्ममा हुँदाखेरि चाहिँ अब त्यो न्युली प्रोमोटेड टिम हो भनेर इजिली नलिँदा हुन्छ कि अब सन्डरल्यान्डलाई उसको होममा चाहिँ एटलिस्ट।
अँ, होममा चाहिँ अब त्यही अब स्क्वाड डेप्थ कतिको छ भन्ने कुरा नि हो होइन। अब अब मेन चाहिँ अब यो अब डिसेम्बरको यो टाइट फिक्सरमा चाहिँ लिभरपुल कहिले छ यार? लिभरपुल सिटीहरू सिटीको भइसक्यो।
छैन ब्रो, खेल्नै बाँकी छ नि। म त भन्छु कि अब त्यो गेम अब ब्रोलाई त अब अघि ब्रोलाई मैले सुरुमै सोधेँ नि, ब्रोलाई त दुई पोइन्ट लस भयो जस्तो लाग्यो होइन?
ए ओके।
तर फर्ममा सन्डरल्यान्डमा त्यो एक पोइन्ट पनि मेबी अब बोनस ग्र्याब।
अँ।
मैले आर्सनल फ्यानको बाहिरको लेन्सबाट हेर्दाखेरि चाहिँ के मेबी लिभरपुलहरू हुन्थ्यो भने चाहिँ हार्न सक्थ्यो कि ब्रो आजको गेम।
उम्, उम्। यस्तो भएको थियो ब्रो, अझ 1-0 भइसकेपछि उनीहरूले एउटा चान्स यस्तो इजी पाएको थियो नि, लाइक अब अलिकति कसले पाएको थियो पछि मुकिएले कि कसले पाएको थियो, अलिकति राम्रै अट्याकिङ प्लेयरले पाएको भए अर्को नै फ्रेममा हामी गोल हुने चान्स थियो कि फार पोस्ट पनि खाली थियो, तर कहाँ बाहिर हान्छ होइन।
मह्म। उम्,
जस अब आर्सनललाई चाहिँ अनि उनीहरूले उनीहरूकै मिस्टेकले गर्दा गोल फर्किने टाइम पायो नि त।
उम्,
यो गेम चाहिँ इभनली पोज नै थियो सुरुसम्म हेर्दाखेरि चाहिँ, लाइक आर्सनलले हानेकै त्यस्तो थिएन राम्रो चाहिँ, त्यो चान्स बना जस्तो हुने तर पित्त पित्त होइन, जुबिमेन्डीले साकाले एकदम एकदम टेम सर्ट हानिरहेको थियो एकदमै।
उम्।
सन्डरल्यान्डले आज यार दुःख दियो यार, लास्टै दुःख दियो नि।
कहाँ त्यो अरू अरू चान्स अब दुवै साइडतिर चान्स भएको थियो, के अरे इभन सन्डरल्यान्डले त्यो एक दुईवटा चान्स पाएको थियो नि ब्रो, रायाले रोक्यो नि एकदम पोइन्ट।
त्यो त ह्यान्डबलै थियो होला, अब त्यो त ह्यान्डबल पनि थियो, अझ सेकेन्डमा हेर्दा अफसाइड पनि थियो जस्तो लाग्छ, त्यही भएर त्यति कन्सर्न चाहिँ भएन त्यो उसमा चाहिँ यार त्यो बालार्ड।
तर त्यो रायालाई त त्यो बेला थाहा थिएन नि त ब्रो, होइन? त त्यो त रोक्नै पऱ्यो नि त।
अँ, त्यो त हो। अँ, दुईचोटि त सही दामी, एउटा त त्यो पर्फेक्ट चान्स पाएको चाहिँ त्यो रेनियल्डोले हो क्या, बल क्रस गर्दा ट्याक्क टच लिएर अलिक बढी हेभी टच लिने होला कि सुरुमै हाने भए त जे नै हुन्थ्यो होइन।
उहुँ,
त्यतिखेर गोल भएको भए फर्काउन सक्ने नि देखिन्थ्यो होला होइन, किन आर्सनल पछि त फर्काउला जस्तो गर्न खोजिरहेको थियो। अब 8 90 प्लस टू थ्रीमा गोल खाएपछि त त्यो त्यो अभियसली अब त्यो छैन, there is no way coming back भन्ने जस्तो भयो नि अलिकति।
उहुँ। त्यो इक्वलाइजर गोल क्या ब्रो, जुन अब त्यो ब्रबीले अस्ति त्यो चेल्सीमा विनर हान्दा पनि त्यसले हो नि, त्यो पुरा होल्ड गराएर पास।
उम्, ए, त्यसले हो।
त्यही हो ब्रो, त्यही सब्सटिट्युट भएर होल्ड गराएर गराएर त्यो टालबी कि कसलाई निकाल्छ नि, त्यसले फिनिस गर्छ क्या ब्रो।
ए ए
ब्रोले के त्यो फल जस्तो लाग्छ? ग्याब्रियलले एकछिन कम्प्लेन गरिरहेको थियो नि त।
अब त्यही अब सुरुमा त अब फल भइदियो हुन्थ्यो होइन, फल त जस्तो लागेन ब्रो, पछि रिप्ले हेर्ने बित्तिकै अब त धेरै तल गइसकेको थियो।
त्यही त रिप्ले हेर्दा त त्यो अलि लुज थियो क्या ग्याब्रियलको।
लुज थियो, ग्याप ग्याप लाइक टसल भएको थियो भनेको सर्ट पुल दुइटैले भइरहेको थियो भने तर टु इजिली बेन्ड हुन्छ ग्याब्रियलको अलिकति त्यो चाहिँ छ क्या, पहिले अलिकति फल तान्नकै लागि भनेर चाँडै अलिकति के भन्छ बडीभित्र ल्याएर अलिकति डाइभ हान्न खोजे जस्तो देखिन्छ होइन।
उम्, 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 उम्।
त्यो चाहिँ अब फल चाहिँ थिएन मेरो आँखाबाट चाहिँ होइन।
बल पनि त्यति हाइटमा थिएन क्या, तलको बललाई त्यसले टाउको निहुराएर चाहिँ क्लियर गर्नु खोजेको थियो, त्यही पनि ब्याकफुटमा थियो ऊ है।
अँ,
उम्।
उम्, त्यही अब कम्युनिकेसन भन्ने कि अब डेभिड राय पनि खास त्यहाँ कसरी पुग्यो भन्ने नि एकछिन त हो, त्यहीँबाट पुरै देखिरहेको थियो कसरी पुग्यो भनेर। हुन त अब त्यो अब गेम रिप्ले गरेर नि हेरेको छैन, अब त्यो गाह्रो भयो त्यसपछि त हेर्नु पनि होइन, भनेको रिप्ले हेर्दाखेरि पनि टाउको थुक्क जस्तो भएर बसिरहेको थिएँ। तर त्यो बवाल प्रेजेन्स अफ माइन्ड, अब स्ट्राइकरको इन्स्टिङ्क्ट हो ब्रो होइन।
उम्, उम्।
अति दामी हानेको थियो, अब अरू बेला भएको भए सायद।
दामी फिनिस ब्रो। उम्, एकदमै दामी फिनिस क्या ब्रो।
हजुर। अब त्यो स्ट्राइकर लडेको भए पनि ग्याब्रियलको फल थिएन फेरि, त्यो पनि फेरि दुइटै अब टग अफ वार जस्तै अलिकति टी सर्ट तानातान मात्र भयो होइन, जर्सी तानातान। त्यो त्यो अब अरू अरू भएको भए भनेको त्यो they just go to the ground अनि आस्क फर the penalty जस्तो हुन्थ्यो होला। अब त्यो चाहिँ अलिकति हामी नै प्रेजेन्स अफ माइन्डमा त्यसको त्यस अनि राम्रो इन्स्टिङटिभ फिनिस गर्दै।
भोलिको फिक्सरको लागि एकदमै राम्रो अब स्थिति भयो भनौँ न।
उम्, ब्रो यार।
अब भोलि चाहिँ अब ब्रोलाई त ड्र नै हो फेभरेबल रिजल्ट होइन? मलाई चाहिँ एकजनाले जित्नु पर्यो, ड्र रिजल्ट नहोस्, अनि प्रेसर हुन्छ होला आर्सनललाई त्यसपछि।
उम्, अब एकजनाले भन्दा नि अब ब्रोले भन्नुपर्दा लिभरपुलले जित्नु पर्यो होइन।
अँ,
तर लिभरपुलले जित्नु भनेको चाहिँ ठिकै हो जस्तो पनि लाग्छ मलाई यो पोइन्टमा, किनकि सिटी पनि धेरै माथि आउँदैन नि त्यति भयो भने।
उम्।
ड्र हो बेस्ट रिजल्ट।
ब्रोहरूको लागि बेस्ट रिजल्ट ड्र होला, त्यसपछि सेकेन्ड लिभरपुल विन होला, अनि लास्टमा चाहिँ because
अँ अँ। अब त्यही अब पोइन्ट टेबलमा ग्याप मेन्टेन नै गर्नको लागि चाहिँ त्यही नै हो होइन। अब मेन चाहिँ अब पेप गार्डियोलाको 1000 गेम्स भयो होइन म्यानेजर, अब त्यो भनेको बिग माइल स्टोन हो त्यस्तो बेलामा।
एकदम हाइप हाइप क्रिएट गरेर राख नि त्यसको त्यो।
अब ड्रेसिङ रुमको इन्भाइरोमेन्ट पनि त्यही होला कि प्ले फर मी होइन, प्ले फर my के भन्छ लेगेसी, त्यस्तो टाइपको अलिकति होला। जस्तो त्यसको देखाइरहन्थ्यो नि डेभिड सिल्भाको लागि खेल भने जस्तै त्यस्तै होला अहिलेको ड्रेसिङ रुमको ऊ चाहिँ मेसेज चाहिँ।
उम्।
अब फुल्ली अब भोलि अब 0-0 भयो त अथवा 0-0 1-1 0-0 पनि राम्रो रिजल्ट त होइन, हेर्नेलाई पनि मजा आउँदैन। 2-2 त्यस्तै आज जस्तै गेम भयो भने चाहिँ न्युट्रलको पर्सपेक्टिभबाट हेर्ने हो भने त आज गेम त बवाल थियो नि।
सेकेन्ड हाफ हेरेँ ब्रो मैले, दामी game, proper Premier League game, त्यो प्रिमियर लिग ड्रामा हुन्छ नि ब्रो, त्यही थियो।
उम्, अँ, त्यही हो।
अनि त्यो अस्ति थियो नि ब्रो, मैले त्यो स्पर्स र चेल्सीको गेममा त्यो ट्रेलिङ टिमले कस्तो प्रेसरै नदिने, आज लास्ट 10 मिनट्स हेर्नु वान वे ट्राफिक थियो नि त होइन सन्डरल्यान्डको आम्बो।
अँ, अँ, त्यही त एकदमै। म त काउन्ट गरिरहेको थिएँ कि त्यो सब्सटिट्युसन त्यो मुस्केर सब्सटिट्युट भएर आएपछि यति मिनट होला यति थप्ला भनेर अब त्यस्तै त्यो भनौँ न त प्रेसर सिचुएसन भइसकेको थियो एकदमै।
उम्,
अब आज आर्टेटाले जम्मै एउटा सब्सटिट्युट गरे हो कि के गर्यो कि पछि खै याद भएन, त्यो मुस्केर मात्र लिएर आयो क्या। भनेको कोही प्लेयरलाई ट्रस्ट गर्ने खालको प्लेयर पनि खासै थिएन नि त।
उम्,
गेम यस्तो पेलाएको छ कि सन्डरल्यान्डले अब यसो बेन्च हेऱ्यो भने अँ ठिकै हो जस्तो नि फिल हुने थियो कि जस्तो जुबिमेन्डी येलो कार्ड पिक गरिसकेको थियो, त्यसलाई ननिकाले हो भने त।
उम्।
नत्र अब नर्मल्ली लिड लिएको भए नोर्गार्ड छिराउने यताउता गर्छ, तर अब डिफेन्सिभली गर्दा चाहिँ नोर्गार्ड पनि छिराइदिए भए हुन्थ्यो जस्तो पनि लाग्ने कि एउटा पोइन्टमा चाहिँ, किनकि त्यसमा अलिकति राम्रै ऊ छ, डिफेन्सिभ माइन्डसेट हो हेड हो त्यो होइन नोर्गार्ड। ठिकै छ यार। अब ब्रो यार अब त्यही टु पोइन्ट चाहिँ गएको जस्तो फिल भयो।
अँ, त्यो त अभियसली फिल हुन्छ ब्रो, लिड लिएको भए त अब इक्वलाइजर अब कन्सिड गर्नु पर्दाखेरि।
तर यो पोइन्टमा जस्तो टु पोइन्ट गएको जस्तो फिल हुनलाई चाहिँ कुन कसरी आएको म भन्दाखेरि म as an Arsenal fan चाहिँ फर्स्ट हाफ हुँदाखेरि पनि हार्यो जस्तो फिल भएर आएको हो क्या ब्रो। फर्स्ट हाफ मात्र भएको छ होइन त्यो गोल, अब त्यही अब त्यो अस्तिको एउटा भने सानो सानो ब्याटल राखेर आफ्नो जानुपर्छ भन्ने थियो नि त, त्यो ब्याटलले हारे जस्तो भयो कि ठ्याक्कै। त्यो भने चाहिँ गेम हारेको जस्तो फिल भयो, तर अनि यसो सोचेँ ए कहाँ फर्स्ट हाफ त भएको छैन, अब त्यो too much into the game भएको जस्तो भयो कि अलिकति ला भने जस्तो।
अँ, उम्।
ठिकै छ अब अरू बेला जस्तो उज्यालो अनुहार नदेखेला, तर ठिकै छ यस्तै हो अब।
ठिक छ ब्रो, त्यही नै हो।
प्रिमियर लिग कहाँ पर्फेक्ट हुन्छ त नि होइन।
अँ, त्यही त रमाइलो हो नि ब्रो। ल यो गेम बारे ब्रो अरू कुनै चिज, any more takes you have यो च्याप्टर एन्ड गर्नु अगाडि?
केही छैन यार। अब अलिकति अब फ्यानबाट हेर्दाखेरि चाहिँ लेन्सबाट हेर्दाखेरि चाहिँ जस्तो हुन्छ इन्जुरी भएर बाहिर गएको थियो नि होइन, याद छ ब्रोलाई?
मह्म।
अनि त्यो राइसको खुट्टामा बल हुने ठ्याक्कै त्यही एउटा बोलाइदिएर कि अनि त्यहाँ त अनि राइसकोले त त्यहाँको लुज भएको थियो नि, अनि त्यही मोमेन्टममा गोल खाएको होइन, बट स्टिल अलिकति हुन्छ नि त प्रेसर सिचुएसनमा चाहिँ बल लुज गरे जस्तो मात्र भयो कि ठ्याक्कै क्या। त्यो एउटा पोइन्ट चाहिँ अलिकति क्या बोर लागिरहेको थियो कि।
ब्रोले बोलेको ठ्याक्कै इन्टरनेट कनेक्सन गएको थियो कि ब्रो, मैले ठ्याक्कै ब्याकग्राउन्ड चाहिँ बुझिनँ, तर डेक्लन राइसको के बल के के भन्दै थियो ब्रोले?
ए ओके। त्यही होइन, रेफ्रीले जस अब प्लेयर बाहिर गएको थियो, उसको मुकिएले हो कि अघि बाहिर गएको थियो, अनि डेक्लन राइसले चाहिँ ठ्याक्क बल रिसिभ गर्ने बेलामा मुकिएलाई भित्र बोलाइन्छ कि त्यही साइडबाट क्या।
अँ,
अनि सिधै डेक्लन राइस चाहिँ अवेर हुँदैन त्यो बेला उसमा, ठ्याक्कै बल लुज गर्छ।
उम्।
अब सायद अब रेकर्ड भएको छैन थाहा छैन होइन, त्यही कुरा रिपिट हुन पनि सक्छ फेरि होइन। त्यही अब त्यो मोमेन्टले गर्दा गोल खायो भन्न खोजेको होइन कि जस्ट त्यो प्रेसर सिचुएसनमा अब त्यस्तो मोमेन्टले पनि त्यो बल लुज गर्नु झन् प्रेसर सिचुएसन क्रिएट गर्दै जस्तो हुने मात्र भन्नु खोजेको, त्यस्तो खास नो कम्प्लेन त्यो भनेको जस्ट अलिकति त्यो चाहिँ ए जस्तो भएको थियो अलिकति। जुबिमेन्डीको येलो कार्ड पनि जस्तो अब सुरुमा हेर्दाखेरि त थुक्कै येलो कार्डै थिएन नि जस्तो भएको थियो, पछि रिप्ले हेर्दा त येलो कार्डै थियो जस्तो हुन्छ। केही कम्प्लेन छैन ब्रो यार, सन्डरल्यान्डले बवाल खेल्यो हो। आर्सनलले अब त्यही अब स्ट्राइकर नभएर अलिकति आफूले सोचे जस्तो चाहिँ खेलेन, तर जे भए पनि दुइटा ब्रिलियन्ट गोलै हानेको साकाले पनि नियर पोस्टमा, ट्रोसारले नि अब हानेको जिताइसके जस्तो भएको थियो अलिकति।
उहुँ।
यस्तो सेलिब्रेसन सुरु भइसक्यो जस्तो भएको थियो अलिकति, तर अलिक भएन।
ठिक छ ब्रो, अब डाउन डेज अब।
यो त कमिङ, यो त आउँछ भन्ने थाहा थियो नि त होइन।
अँ,
अनि Premier League is not like that easy के होइन। अनि प्लस अब यस्तो रनमा गइरहेछ भने चाहिँ यो भनेकै it's something that we will lose one day नि त। अब त्यो दिन चाहिँ आजै थियो होइन।
उहुँ,
अब अलिकति बढी होल्ड गर्न सक्यो भने चाहिँ सायद अलिक बढी नै अगाडि जान्थ्यो कि। अब जस्तो इन्टरनेसनल ब्रेक भयो, इन्टरनेसनल ब्रेकमा जाँदाखेरि चाहिँ टु पोइन्ट लुज गर्दा जाँदाखेरि अलिकति कति चाँडै फिल्डमा आइहाल्न पाए नि हुन्थ्यो जस्तो चाहिँ भइरह होला क्या प्लेयरहरूलाई चाहिँ।
उहुँ,
त्यही इन्टरनेसनल ब्रेकले चाहिँ अलिकति अब ब्रिदिङ स्पेस भन्दा नि आउने बित्तिकै टटनम हो नि त, टफ गेम हो नि त एकदमै। अनि त्यही भएर रिजल्टलाई अब अलिकति स्ट्रेन्थेन गर्नलाई चाहिँ कस्तो मेन्टालिटीले आउँछन् गाइजहरू भन्ने कुरा हो।
उहुँ।
त्यही हो ब्रो। अब त्यो नर्थ लन्डन डर्बीको लागि चाहिँ स्टेज सेट भएको छ भनौँ न।
अनि भोलिको रिजल्टले पनि अब प्रेसर चाहिँ दिन्छ क्या अब आर्सनललाई, होइन?
हो।
सिटीले जित्यो भने फोर पोइन्ट ग्याप्स, लिभरपुलले जित्यो भने फाइभ पोइन्ट ग्याप्स, होइन? ड्र भयो भने नि अब सिक्स र अनि फाइभ र सिक्स ग्याप के के।
हो नि। उम्।
आई थिङ्क त्यस्तै लाइक that होइन।
जस अब जस सोफा सो गुड नै हो होइन।
उम्,
अब टेबलमा अगाडि नै छ होइन। यो अब एक पोइन्टले गर्दा नि, गोल डिफरेन्सले गर्दा नि हो खास लिग लिग जित्ने त होइन। अब त्यो पोइन्टहरू राम्रै छ सोफा।
उम्।
अब त्यही हो, अलिकति टु पोइन्ट्स अलिकति।
हुन्छ ब्रो, यही उमा अब बिहान चाहिँ एउटा अर्को गेम नि इन्ट्रेस्टिङ भएको थियो नि त, स्पर्स अनि म्यान्चेस्टर युनाइटेड।
उम्,
ब्रोले 2-2 हुन्छ भनेको थियो, 2-2 नै भयो होइन। अब लास्टमा चाहिँ अब युनाइटेड टेन म्यानमा खेल्नु पऱ्यो है।
अँ, but still they manage to get up goal नि त होइन।
अब
टेन म्यान खेल्दा नि के नि बिचरा त्यसको नि गयो भने चाहिँ अलिकति गाह्रै हुन्छ होला। नि जस्तो लागिरहेको छ।
निगारेको ए I don't know के गाह्रो।
नि जस्तो लाग्छ मलाई चाहिँ, किन नि त्यो गरेर जस्तो लाग्छ होइन। किनकि जस्तै अब एमसिएल मिनिस्कस त्यस्तै त्यस्तै जस्तो देखिन्छ यसो कुदाइएको हिसाबमा चाहिँ।
मह्म।
अनि त्यो गेममा पनि मैले अस्ति भनेको थिएँ नि ब्रो, अलिक कन्फ्युजिङै छ भने खास कन्फ्युजिङै गेम थियो क्या आज हेर्दाखेरि पनि अलिकति कसले बेटर खेल्यो भन्ने नै अब हुनु त फ्यानहरूलाई पर्फेक्टली थाहा होला होइन।
हो ब्रो।
अब हामी न्युट्रल भएर हेर्दाखेरि चाहिँ टु टूकै लागि चाहिँ 1-1 2-2को लागि चाहिँ पोजिट गेम थियो जस्तो लाग्छ। अनि युनाइटेडले अब अवे गेम राम्रो खेलिरहेछ, युनाइटेडलाई नै राम्रो भन्नुपर्छ सायद अहिलेको यो उसमा चाहिँ रनहरूमा चाहिँ।
अब मैले मैले हेर्दाखेरि चाहिँ अलिकति मेबी 55-45 चाहिँ 55 चाहिँ युनाइटेडले अलिक बेटर खेले जस्तो देखिरहेको थिएँ। अनि त्यो तर अनि त्यही फेरि क्या त्यो अब त्यो रिचार्लिसन के त्यो इमोसन कन्ट्रोल गर्न नसक्ने प्लेयर के आमामामा।
उम्,
अब त्यसले गेमभरि यस्तो हावा हावा पास खेलिरहेको थियो, केही गर्न सकिरहेको थिएन। त्यसमा अब मेबी त्यो बल अलि बाहिर गएको थियो होला सायद, त्यसकै डिफ्लेक्सन, त्यसको हेडरको डिफ्लेक्सनले गर्दा गोल भयो।
अँ,
एज if त्यो साह्रै ठुलो सेलिब्रेसन के त्यसको चाहिँ।
उम्,
अब त्यो इभन त्यो सारले नखोल नखोल भनेर तान्न खोजिरहेको थियो। अनि मलाई त्यसको सेलिब्रेसन देख्दाखेरि ला यो फेरि अफसाइड त भएन जस्तो लाग्यो।
अँ। त्यसको त त्यस्तै उनी छ नि, जतिचोटि त्यसले सर्ट खोल्यो त्योचोटि हारेको छ हो कि त्यस विनिङमा भएको छैन त्यसको भन्ने चाहिँ छ क्या स्टार्ट त्यस्तै के छ।
I mean त्यस्तो साह्रो सर्ट खोल्नु पर्ने नि थिएन नि त मलाई मलाई लागेको चाहिँ।
उम्, अँ, हो हो, त्यो चाहिँ।
I mean one one वान निलबाट 2-1 अब इन्जुरी टाइममा गोल हानेर जितिसकेको थियो तर मैले अब मेरो मेरो अब लेन्सबाट हेर्दाखेरि चाहिँ त्यस्तो सेलिब्रेसन चाहिँ अलि।
त्यो सेलिब्रेसन जरुरी चाहिँ थिएन होला अब, तर उसको आफ्नो उसको लागि पनि अब क्रिटिक्सहरू यताउता होला होइन, उसलाई त्यो कुराले परिरह होला। पुरै इमोसनल रोइरहेको जस्तो नि गरिरहेको थियो क्या होइन, के थियो, पुरै मुख छोपेर रोइरहेको जस्तो गरिरहेको थियो।
होइन एकदम।
अब सायद केही होला होइन हुन चाहिँ, तर त्यही अब सर्ट खोलेर पुरै दिनुपर्ने खालको चाहिँ त्यस्तो चाहिँ थिएन।
अब गेमभरि फेरि हावा थियो कि पासहरू जे पायो जे पायो थियो।
अँ, हावा चाहिँ लास्टै हावा थियो
अब गेम राम्रो, गेम एकदम दामी थियो, घरि बार हानेको एकदम। गेममा अरू अरू चान्सेसहरू क्रिएट गरेर अनलक्की भइरहेको थियो अनि हुन्छ नि।
खै। मेबी त्यो सेलिब्रेसन मेक सेन्स होइन।
त्यो भने चाहिँ मेक सेन्स गर्थ्यो होला त्यति बेला चाहिँ। अब त्यहाँ ऊ अब यति त्यही गोल भएको 2 मिनटमै ऊ इक्वलाइजर पनि भइहाल्यो नि त होइन।
तर
उम्। हुन्छ।
त्यही हो भने तर अब त्यही अब अहिले त अब त्यो त्यो कुरा गरेर ऊ पनि छैन, तर सबैजना पोहोर देखिरहेको थियो यार मैले त आज त जोन्सन त के हो के हो जस्तो देखिरहेको थिएँ मैले त त्यो होइन।
उम्।
अनि कुडुस चाहिँ के भएको छ आज?
त्यो इन्ज्योर भयो नि ब्रो, अस्ति नै इन्ज्योर भयो जस्तो लाग्छ।
ए, त्यो ऱ्यान्डल गेम मैले हेरिरहेको थिएँ ब्रो होइन, त्यो ऱ्यान्डल मुआनीलाई त मैले खासै हुन त मैले 10 मिनट पछि हेरेको भएर नि होला थाहा छैन है, तर ऱ्यान्डल मुआनीलाई त गेममै देखेको थिइनँ मैले त। त्यो पनि रहेछ जस्तो भइरहेको कि पछि त एउटा पोइन्टमा।
त्यो पनि थिएन, रिचार्लिसन पनि थिएन क्या ब्रो, तिनीहरूको त्यो दुवैजना अफ थियो। I mean supply पनि थिएन भनौँ न।
जावी सिमन्सको पेसै नभए जस्तो देखिन्थ्यो अब।
ठिक छ। त्यही भने खै के हो के हो, एकचोटि चेल्सीको भर्खर के के भइरह अहिले ब्रो, थाहा छ?
थाहा भएन ब्रो। हामी ऱ्यापअप गरिदिउँ ब्रो। ब्रोको आइरहनु कसको इन्टरनेट पनि ल्याक भएको भएछ।
ए हो, हुन्छ, ग्याप ग्याप गर्नु।
ब्रो।
त्यसो भए चेल्सीको 0-0 भइरहेको छ।
अँ हो।
वुल्सको नयाँ म्यानेजरले जिताउँछ कि।
ल, हामी चाहिँ Will come back tomorrow होइन, म्यान सिटी र अनि लिभरपुलको रियाक्सन गर्छौँ है।
ल।
जस्ट लेटिङ you guys.
ल, यस्तो हुनुपर्छ भोलि पनि यस्तै यस्तै भयो भने बेस्ट।
कसैले कसैले सुनिरहेछन् भने चाहिँ म चाहिँ यस्तो भनिरहेको छु। यो चाहिँ है। ल, यही नोटमा बन्द गरिदिउँ।
ल ब्रो यार ल।
ल, पिस आउट।